घरमा त कोही छैन। घरमा को हुनुहुन्छ होला?
को हो? ए अनमोल, तिमीहरू को?
ए, आज हाम्रो अमिषा दिदीले बाल अधिकारको बारेमा छलफल गर्न बोलाउनु भएको थियो, त्यसैले आएका हामी त।
ए, अमिषा दिदी त कम्प्युटरको कामले पल्लो घरतिर जानुभएको छ, निकै समय लाग्छ भन्नुभएको थियो।
ए, त्यसो भए फेरि के है, फेरि के होस्।
पर्ख पर्ख, अमिषा दिदी नआइन्जेलसम्म हामी आफै छलफल गरौँ न। तिमीहरूलाई थाहा भएको कुरा मलाई भन र मैले बुझेको कुरा म तिमीहरूलाई भन्छु नि।
त्यही गर्दा पनि ठिकै हुन्छ, त्यत्रो बाटो हिँडेर आयौँ, हामीले पनि कपीमा लेखेर आएको छौँ नि, गर्नु त।
लु आऊ बस, म मेरो पनि कपीमा लेखेको छ अलिअलि। अब बाल अधिकारको कुरो जान्नभन्दा अगाडि बाल बालिका को हो त्यो चाहिँ बुझौँ न त।
पहिले सबैजनाले आफ्नो आफ्नो कपी गरौँ न। यो चाहिँ म भन्छु है त। विश्वव्यापी मान्यता अनुसार 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई बालबालिका भनिन्छ र हाम्रो देशको कानुन अनुसार 16 वर्षभन्दा कम उमेरका व्यक्तिलाई बालबालिका भनिन्छ।
र नेपालको 2011देखि 2020सम्मको डाटा कलेक्ट गरेर हेर्ने हो भने बालबालिकाको जनसङ्ख्या 28.81 हुन्छ।
हो नि, आजका बालबालिका देशका कर्णधार हुन् भनिन्छ, राष्ट्रका रड थाक्ने साथी। हामी भविष्यमा कस्तो मान्छे बन्छौँ, हामीले बाल्यकाल कसरी बितायौँ यसमै भर पर्छ। त्यसैले नेपाल राष्ट्रिय स्तरमा थुप्रै नियमहरू बनाएको छ, नियमहरू छन्। अन्तर्राष्ट्रिय स्तरमा विभिन्न नियमहरू, हाम्रो देश नेपालले पनि बाल अधिकारको पक्षमा हस्ताक्षर गरिएको छ।
अब बाल अधिकार भनेको चाहिँ के हो त भन्दा बालबालिकाहरूको शारीरिक वा सामाजिक तथा नैतिक विकासका लागि चाहिने न्यूनतम आवश्यकता छन्, जस्तै पोसिलो खाना, औषधि उपचार, माया, स्नेह, संरक्षण आदि नै बाल अधिकार हो।
अघि उपासनाले भनेको नियम अलिक मैले बुझिनँ नि।
यो त मेरो कपीमा पनि लेखेको छ, लु हेरौँ न त। मानव अधिकार नौ ठुला महासन्धि भनेर सूचित राष्ट्र सङ्घले तयार पारेको महासन्धिहरूमध्ये एक बाल अधिकार हो। बाल अधिकार चाहिँ जन्मिन पाउने अधिकारदेखि सुरु हुन्छ। बाल अधिकार के के पनि सिद्धान्तहरू छ। विशेष गरी बाल अधिकार सन्धिहरू, महासन्धिहरू चाहिँ 1989 सेप्टेम्बर 20 चाहिँ 20बाट प्रचारित भएको थियो। अनि सन् 1990 सेप्टेम्बर 2बाट सुरु भएको यसलाई नेपालले सेप्टेम्बर 14बाट अनुमोदन गरिएको थियो, हस्ताक्षर पनि गरिएको थियो। कुल 3 खण्ड र 54 धाराहरूमा विभाजन भएको छ।
ए, यो त कानुनी कुरा हो, अलिक सजिलो गरी बुझाउ न।
यसलाई म छोटकरीमा बुझाउन सक्छु।
अनिसा दिदी।
को आएछ? ए उता तिमी आयो?
के कुरा गरिरहेको?
ए, बाल अधिकारको बारेमा कुरा गरिरहेको। आऊ तिमी पनि बस न, सुन आऊ।
म यता जान्छु।
बासनकुसा भनेको के हो ल सुन है त। बा, बाँच्न पाउने अधिकार। स, संरक्षणको अधिकार। बी, विकासको अधिकार। स, सहभागिताको अधिकार। यहाँ बासामुसामा चाहिँ बाल अधिकारको मुख्य कुरा लागेको छ। को आयो फेरि? ए अनुषा, तिमीहरू कति ढिलो आएको?
अलिअलि।
आऊ बस।
ए अनुषा, तिमी यहाँ आएर बस।
तिमीहरूले पनि आफ्नो आफ्नो कपी हेरेर आयो होला नि त।
टिपेर ल्याएको छु।
ल पालै पालो भनौँला न हामीलाई थाहा भएको कुराहरू। के हो त बाँच्न पाउने अधिकार भनेको? बाँच्न पाउने अधिकार भनेको बालबालिकाको गर्भमा आएदेखि नै सुरु हुन्छ। कति बालबालिका त जन्मिनै नपाई मरिरहेको छन् नि त।
हो, अब बाल संरक्षणको कुरा। बाल संरक्षण के हो त? बाल संरक्षणको अर्थ बालबालिकालाई श्रम शोषण, वातावरण वा शारीरिक र मानसिक यातनाबाट संरक्षण, बालबालिकालाई सशस्त्र सङ्घर्ष वा सबै किसिमको हिंसाबाट संरक्षण, बालबालिकालाई यौन शोषण र दुर्व्यवहारबाट संरक्षण।
अब नेपालमा बाल संरक्षणका मुख्य सवाल तथा समस्याहरू के के छन् त? भेदभाव, छोरा र छोरीमा गरिने भेदभाव, अपाङ्गता भएका बालबालिका विरुद्ध गरिने भेदभाव, यस्ता थुप्रै भेदभावहरू छन् हाम्रो समाजमा। बालश्रम शोषण, 14 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई आर्थिक वा अन्य कुनै फाइदा वा अवसरका लागि श्रममा संलग्न गराउनु र 15देखि 18 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई शैक्षिक वा अन्य अवसरमा असर पुग्ने गरी कानुनले तोकिदिएको भन्दा बढी समय र बढी काम लगाउनु बालश्रम शोषण हो। राष्ट्रिय बाल श्रम सर्वेक्षण 2005 अनुसार नेपालमा करिब 18 लाख बालबालिकाहरू यसमा संलग्न छन्।
हो, त्यस्ता अझै थुप्रै समस्याहरू छन्, जस्तै सडक बालबच्चा, बालविवाह जस्ता धेरै समस्याहरू छन्।
यति मात्र होइन, योभन्दा पनि बढी समस्याहरू छन्। शारीरिक यातना तथा सजाय एवं हिंसा द्वन्द्व, बालबालिकाको बेचबिखन तथा ओसार पसार, धुम्रपान, नसा लागु पदार्थको दुर्व्यसन, पारिवारिक बिछोड, परम्परागत कुरीति तथा दुर्विकारका व्यवहारहरू, विभिन्न प्रथाहरू जस्तै छाउपडी देउकी।
हो, यस्तो समस्याबाट बच्न बालबालिकाले आफ्नो अधिकार जान्न अति जरुरी छ। यस्तै एउटा अर्को अधिकार मेरो कपीमा पनि लेखेको छ, हेरौँ न त। त्यो अधिकार हो बाल सहभागिता। सहभागिता भनेको कुनै कामबारे अरूसँग मिलेर भाग लिनु पाउन अधिकार। बाल सहभागिता क्षेत्रमा यस्ता सहभागिता पनि छन्। बाल क्लब सहभागिता, घर परिवार सहभागिता, विद्यालय सहभागिता, संयुक्त र संयुक्त स्थानीय सहभागिता।
अघि हामीले बालबालिकाको समस्याको बारेमा त कुरा गर्यौँ, यसको समस्या समाधान पनि त होला नि?
हो, तिमीले ठिक भन्यौ उज्जवल। यो समस्याको समाधानहरू त मेरो कपमा पनि अलिअलि लेखेको छ नि। बालबालिकाको समस्या हटाउनका लागि देशका सबै भागलाई बालमैत्रिक नगर बनाउन खोजिरहेको छ नि। बालमैत्रिक शासन भन्ने बित्तिकै सबै बालबालिका सुरक्षित वातावरणमा हुर्किन सक्ने वातावरण मिलाउन भनेको बुझ्न सकिन्छ। यसरी बुझ्न सकिन्छ। बालमैत्रिक शासन सबैको लागि उति नै भूमिका रहेछ र हामीले अघि नै बासमबिसाको त कुरा गरिसक्यौँ नि त। अब हामी बालबालिकाले के गर्न सकिन्छ? पहिला पढ्नु पायो अनि बाँकी रहेका समस्या यस्तो काम गरौँ जसले हाम्रो नेतृत्व र व्यक्तित्व विकासमा सहयोग गर्छ।
बालबालिकाले आफ्नो तर्फबाट बालबालिकाले सङ्गठित भएर बाल क्लब खोल्न सक्छौँ। बालमैत्री अवलम्बन भइसकेको ठाउँमा चाहिँ विभिन्न अरू संरचना बनाउने बेला बजेटसँग सम्बन्धित संस्थाहरू हुन्छन्। यसमा बालबालिकाको अर्थपूर्ण सहभागिताको सुनिश्चित हुनुपर्छ। नगर स्तर टोल गाउँमा बाल क्लब बनिनुपर्छ। सञ्जाल बनाएर बालबालिकाको सरोकार बाल विषयमा सहभागिता जनाउनुपर्छ। नेपाल सरकारले बालमैत्री फोकल पर्सन भनेर तोकेको हुन्छ। टाढासँग मिलेर काम गर्नुपर्छ, तर काम गर्नुपर्छ भनेर पढाइ छोडेर काम गर्ने चाहिँ होइन। बालमैत्रीको आवश्यकता छ, बुझाउन जरुरी छ र सुरुमा आफ्नो घरबाट सुरु गर्नु हुनुपर्छ।
अब बालबालिकाको अधिकारको कसले रक्षा गर्छ?
बाल अधिकारका सिद्धान्त अनुसार बालबालिका भनेको अधिकारका धारकहरू हुन् भने वयस्कहरू बाल अधिकारका सुरक्षाकर्ता हुन्। अझ सजिलोसँग भन्नुपर्दा बालबालिकाका अधिकार संरक्षण गर्ने र बालबालिका अधिकार लागू गर्ने मानिसहरू भनेका बाबा आमा, समाज, विद्यालय र विद्यालयका शिक्षक, प्रशासक निकायहरू हुन्।
अधिकारको कुरा त गर्यौँ, अब हाम्रो कर्तव्य पनि त होला नि?
हो, तिमीले ठिक भन्यौ उज्जवल। अधिकार र कर्तव्य एउटा सिक्काका दुई पाटाहरू हुन्। जस्तै आफ्नो अधिकार संरक्षणका लागि पुरा गर्न पर्ने कर्तव्य, आफ्नो शिक्षा सम्बन्धी अधिकार थाहा पाउनका लागि पढ्ने, स्वास्थ्य सम्बन्धी अधिकार पाउनका लागि आफूले पुरा गर्नुपर्ने कर्तव्यहरू जस्तै सरसफाइ नियमित गर्ने, समयमा खाने, खतरा ठाउँमा नजाने।
आफ्नो परिवारप्रतिको कर्तव्य घरमा झैझगडा नगर्ने, परिवारको सदस्यको मद्दत गर्ने, घरको सामानको संरक्षण गर्ने, सरसफाइ गर्ने र बालबालिकामा दुर्व्यवहार भएको थाहा पाएमा सबैले आवाज उठाउने।
दुर्व्यवहार भएमा के गर्न सकिन्छ?
बालबालिकाको अधिकार सबैलाई बराबर हुन्छ। यदि कोही बालबालिकालाई दुर्व्यवहार भएमा बाल सङ्घ संस्थालाई खबर गरिदिने र यो हाम्रो नेपालले एउटा बालबालिकालाई नम्बर सबैले मिलेर भनौँ न त।
1098। ल, आजको लागि यति नै भयो, धेरै लामो भयो। आजको लागि यति नै गरौँ छलफल। अब हस्त, धन्यवाद।
धन्यवाद।
धन्यवाद।